महत्त्वपूर्ण कुरो उठाउनुभयो। हिजो रातिबाट मौन अवधि सुरु भइसकेको छ। हिजोबाट प्रचार प्रसार पनि हाम्रो बेलबारी नगरपालिकाभरि प्रचार प्रसार भएको अवस्था देखिएन। हिजो मात्रै मैले सुरक्षा निकायसँग बैठकमा यो पनि एउटा एजेन्डामा थियो र चाहिँ मौन अवधिमा उहाँहरूले चाहिँ टाँगेका तोल ब्यानरहरू कता कता टाँग्नु भएको छ, उहाँहरूलाई चाहिँ सम्बन्धित राजनीतिक दलहरूलाई उम्मेदवारलाई नै चाहिँ हटाउन लाउनुपर्छ भनेर हामीले निर्णय गरेका छौँ र सबै राजनीतिक दलहरूलाई चाहिँ हामीले सर्कुलर गरिसकेका छौँ, तपाईँहरू हटाउनुहोस् भनेर। र बेलबारीको हकमा आचार संहिताको पूर्ण रूपमा पालना भएकै म मान्छु, किनकि तोल ब्यानरहरू सडकमा कसैका घरमा त्यसरी टाँगेको अवस्था पहिला पनि थिएन र पोस्टर पम्पलेटहरू पनि टाँसेको अवस्था थिएन र यदाकदा देखिएको उसमा हामीले सुरक्षा समितिको जुन बैठक बस्यो त्यो बैठकको निर्णय चाहिँ सम्बन्धित राजनीतिक दलहरूलाई जानकारी गराइसकेका छौँ। उहाँहरूले अब आजसम्म भरेसम्म हटाउने प्रतिबद्धता जनाउनु भएको छ, हटाउनु पनि हुन्छ, हामीले उहाँहरूलाई जानकारी गरिसकेका छौँ। र मौन अवधिमा के के गर्न हुने नहुने भन्ने सम्बन्धमा हाम्रो निर्वाचन आचार संहिताले स्पष्ट व्यवस्था गरेको छ। निर्वाचन प्रचार प्रसार लगायतका कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, गोष्ठी, सभा, सम्मेलन, कार्यशाला गर्न नपाइने भनेको छ। त्यसै गरी मौन अवधि सुरुभन्दा अगाडि मतदान स्थलको 300 मिटर वरिपरि चाहिँ राखिएका राजनीतिक दलका प्रचार सामग्रीहरू चाहिँ तत्काल हटाउनु पर्ने भनेको छ। मैले यहाँबाट खटिएर गएका कर्मचारीलाई पनि स्पष्ट भनेको छु, 300 मिटरको अवस्थामा छन् भने तपाईँहरू हटाउन लाउनुहोस्, हटाउनुहोस्। त्यसपछि 300 मिटरको चाहिँ 4 किल्ला खोलेर सूचना प्रकाशन गर्नुहोस् र त्यो क्षेत्रलाई निषेधित क्षेत्र र प्रचार प्रसार रहित क्षेत्रको रूपमा राख्नुहोस् र मौन अवधिमा कुनै पनि अवाञ्छित क्रियाकलाप गर्न नदिनुहोस् भनेर स्पष्ट निर्देशन दिएको छु। त्यो हटि पनि सकेको छ र हटाइ पनि सकेको छ। र कुनै पनि विधि प्रक्रिया माध्यमबाट चाहिँ मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न नहुने भनेको छ। अब कुनै पनि विधिमा प्रक्रिया भनेको चाहिँ विभिन्न विधि हुन्छन्, ती कुनै पनि विधिबाट चाहिँ अब मत माग्न चाहिँ यो अवधिमा पाइँदैन। त्यस्तै गरी सामाजिक सञ्जाल, अनलाइन, छापा माध्यम कुनै पनि उम्मेदवारको पक्ष विपक्षमा चाहिँ सूचना सम्प्रेषण गर्ने, सामग्री प्रकाशन गर्ने, पोस्ट गर्ने, सेयर गर्न पनि नपाउने भनेको छ यो अवधिमा। र यदाकदा मैले चाहिँ सामाजिक सञ्जालहरूमा पनि यो क्षेत्रको होइन, अन्य अन्यत्र क्षेत्रको चाहिँ प्रचार प्रसार भइरहेको देखेको छु। तर आजसम्म अब त्यो बन्द होला सायद। र सामाजिक सञ्जालमा प्रयोग गरेर सञ्चार माध्यमको प्रयोग गरेर बेलबारी क्षेत्रमा त्यसरी चाहिँ प्रचार प्रसार भएको अब हिजो रातिबाट आजसम्म त्यस्तो अवस्था देखिएको छैन। 30 गते टोटल्ली सबै प्रकारका सवारी साधन बन्द हुने भएर निर्वाचन आयोगले पनि निर्णय गरिसकेको छ, नेपाल सरकारले पनि निर्णय गरेको छ। कुनै पनि प्रकारका सवारी साधन चल्दैनन्। 30 गते पूर्ण रूपमा सवारी साधन नचल्ने हुँदाखेरि निर्वाचन आयोगले जारी गरेको मापदण्ड जो सवारी साधन प्रयोग सम्बन्धी मापदण्ड छ, त्यसमा उम्मेदवारको हकमा नगर प्रमुख र उपप्रमुखले 4 पाङ्ग्रे सवारी साधन प्रयोग गर्न पाउनुहुन्छ र त्यो सवारी साधनको अनुमति निर्वाचन अधिकृतबाट चाहिँ अनुमति लिन उहाँहरूले सक्नुहुन्छ। हामी अनुमति दिइ पनि रहेका छौँ। त्यस्तै गरी वडा अध्यक्ष, वडा सदस्यहरूको हकमा उहाँहरूले दुई पाङ्ग्रे सवारी साधन प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि पनि यहाँबाट अनुमति लिनुपर्ने हुन्छ र हामीले अनुमति दिइरहेका छौँ, अनुमति लाने क्रम जारी छ। अब अर्को पत्रकारले प्रयोग गर्ने सवारी साधनको हकमा मापदण्डले महासङ्घको पत्रकार महासङ्घको चाहिँ सम्बन्धित जिल्लाको इकाइको सिफारिसमा जिल्ला प्रशासन कार्यालयबाट चाहिँ सवारी पासको अनुमति दिने भन्ने व्यवस्था छ। त्यसै गरी अशक्त र अपाङ्गता भएका व्यक्तिहरूले जुन मतदाता हुनुहुन्छ उहाँहरूले एका घरको व्यक्ति मेरो चाहिँ परिवारमा अशक्त हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, उहाँले चाहिँ मतदान स्थलसम्म जानका लागि भएर उहाँले चाहिँ यहाँ आएर निवेदन दिनुभयो भने उहाँको चाहिँ सवारी कुन के सवारी प्रयोग गर्ने हो त्यो सवारी साधनको चाहिँ डकुमेन्टसहित चाहिँ निवेदन दिनुभयो भने यहाँबाट हामीले सवारीको पासको अनुमति दिन्छौँ। भन्नुपर्ने अब सम्पूर्ण यो चाहिँ निर्वाचनको चाहिँ महाअभियान हो। सम्पूर्ण मतदाताहरूलाई सुरक्षित तरिकाले, भयरहित तरिकाले मतदान गर्ने व्यवस्था हामीले गरेका छौँ। सुरक्षा निकाय त्यसमा चाहिँ तल्लीन छ र सम्पूर्ण मतदाताहरूलाई आफ्नो मतदान स्थलमा गएर स्वच्छ तरिकाले, सुरक्षित तरिकाले मताधिकारको प्रयोग गर्न म अनुरोध गर्दछु। हस्, धन्यवाद।